यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। 2 महिनापछि मात्र लोकसेवा मार्फत कर्मचारी नियुक्त गर्ने सरकारको निर्णय। शैक्षिक जनशक्ति अध्ययन गर्न समिति गठन।
संघीय सरकार र प्रदेश नम्बर 2 सरकारबीच दूरी बढ्ने संकेत, केन्द्र सरकारको सहमति विपरीत प्रहरी ऐन पारित।
2/3 बहुमत सरकारको प्रतिबद्धता पनि अधुरै। दशैंमा पनि काठमाडौँवासीले मेलम्चीको पानी पिउन नपाउने पक्का।
सुरु भएको एक महिना नहुँदै ए डिभिजन लिग दोस्रो पटक स्थगित, लिगका खेल तिहारपछि मात्रै हुने।
र झण्डै 2 महिनापछि रसियाका विपक्षी नेता नाभाल्नी थुना मुक्त, पुटिनको सत्ता पूर्ण रूपमा पतनको स्थितिमा पुगेको टिप्पणी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सरकारले 2 महिनापछि मात्रै लोकसेवा आयोग मार्फत कर्मचारी नियुक्त गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले 2 महिनापछि मात्रै लोकसेवा आयोग मार्फत देशभरिका लागि आवश्यक कर्मचारी नियुक्त गर्ने निर्णय गरेको हो। त्यसैगरी बैठकले मेडिकल शिक्षा शुल्क 1 वर्षसम्म नबढाउने निर्णय पनि गरेको छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा उल्लेख भएअनुसार मेडिकल शिक्षा शुल्क यथावत राख्ने निर्णय गरिएको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जानकारी दिनुभयो।
चिकित्सा शिक्षा को सन्दर्भमा विगत कार्यदलले निर्णय गरे अनुसार नै यो वर्षको फी चाहिँ पहिले निर्णय अनुसार गर्ने, अहिले बढाउन नपाइने, यथावत लिनुपर्ने र आगामी वर्षहरूका निम्ति पछाडि निर्णय गर्ने गरी मेडिकल शिक्षाको फीलाई चाहिँ यथावत राख्ने निर्णय गरेको छ।
मन्त्री परिषद बैठकले नेपालको समग्र विकासका लागि आवश्यक शैक्षिक जनशक्तिको आकलन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको संयोजकत्वमा निर्देशक समिति पनि बनाएको छ। मुलुकका निम्ति आवश्यक चिकित्सक, इन्जिनियर, अर्थशास्त्री लगायतका जनशक्ति तयार हुने गरी समग्र शैक्षिक क्षेत्रको पुनर्संरचना गर्न शिक्षा मन्त्री पोखरेल नेतृत्वको निर्देशक समिति बनाउने निर्णय गरिएको पनि मन्त्री ज्ञवालीले जानकारी दिनुभयो। समितिलाई 6 महिनाभित्र राष्ट्रिय योजना आयोगको पञ्चवर्षीय योजनामा समावेश हुने गरी आवश्यक सुझाव तयार पार्ने कार्यादेश पनि दिइएको छ। बैठकले काठमाडौँको जमलस्थित परीक्षा नियन्त्रण कार्यालय रहेको ठाउँमा अत्याधुनिक भवन सहितको राष्ट्रिय पुस्तकालय बनाउने निर्णय पनि गरेको छ। त्यसैगरी हवाई उड्डयन र पर्यटन प्रवर्धन सम्बन्धी विधेयक तयार पार्न बैठकले स्वीकृति दिएको छ। मन्त्री परिषद बैठकले जनकपुर जयनगर रेलवे निर्माण कार्य सम्पन्न हुन लागेको निष्कर्ष निकाल्दै नेपालको आफ्नै रेल सञ्चालनका लागि आवश्यक कानूनी तथा संरचनागत तयारीको काम गर्न पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। नेपाली कंग्रेसका नेता चक्रप्रसाद बास्तोलाको आज अन्त्येष्टि गरिएको छ। बास्तोलाको आज अपराह्न पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। बास्कोटाको अन्त्येष्टिमा नेपाली कंग्रेसका नेता तथा कार्यकर्ता एवं शुभेच्छुकहरूको उपस्थिति थियो। बास्तोलाको 74 वर्षको उमेरमा हिजो राति ललितपुरस्थित निवासमा निधन भएको थियो। 2069 पुस 14 गते विराटनगरमा भएको भेलालाई सम्बोधन गर्ने क्रममा बेहोस भएपछि नेता बास्तोला अचेत अवस्थामा हुनुहुन्थ्यो। मस्तिष्कघातका कारण 6 वर्षसम्म अर्धचेत अवस्थामा रहनुभएका नेता बास्तोला घरमै उपचार गराइरहनु भएको थियो। नेपाली कंग्रेसले पार्टी नेता एवं पूर्व मन्त्री चक्रप्रसाद बास्तोलाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। शनिबार राति निधन हुनुभएका बास्तोला लामो समयदेखि मस्तिष्कघातका कारण घरमै उपचार गराइरहनु भएको थियो।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आइतबार बसेको आकस्मिक बैठकले नेता बास्तोलाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। कांग्रेसले नेता बास्तोलाको निधनबाट नेपालको लोकतान्त्रिक आन्दोलन र सिङ्गो मुलुकलाई अपूरणीय क्षति पुगेको पनि जनाएको छ।
बौद्धिक निष्कलन, प्रखर र क्रान्तिकारी नेता पार्टीले गुमाएको उल्लेख गर्दै काङ्ग्रेसले नेता बास्तोलाको राष्ट्रियता, प्रजातन्त्र र समाजवादप्रतिको निष्ठा, अटल आस्था र समर्पणप्रति उच्च सम्मान प्रकट गरेको छ।
उहाँको निधनबाट नेपाली कङ्ग्रेसले एक बौद्धिक, निष्कलङ्क, प्रखर र क्रान्तिकारी नेता गुमाएको छ। नेता बास्तोलाको निधनबाट नेपाली कङ्ग्रेस, नेपालको लोकतान्त्रिक आन्दोलन र सिङ्गो मुलुकलाई अपूरणीय क्षति पुगेको छ।
काङ्ग्रेसले नेता बास्तोलाको निधनबाट शोकाकुल परिवारप्रति हार्दिक समवेदना पनि व्यक्त गरेको छ। त्यसैगरी बास्तोलाको निधनमा आइतबार, सोमबार र मङ्गलबार 3 दिन पार्टीको पार्टी केन्द्रीय कार्यालय र देशभरका सबै पार्टी कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने र श्रद्धाञ्जली बाहेकका अरू सम्पूर्ण कार्यक्रम स्थगित गर्ने निर्णय पनि गरेको छ।
दुःखको यस घडीमा शोक सन्तप्त परिवार तथा आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने गहिरो संवेदना प्रकट गर्दछ। 29 गते सोमबारका दिन केन्द्र तथा महादतमा सबै कार्यालयहरू बन्द गर्ने। स्वर्गारोहणको 13 दिनमा केन्द्र र सबै जिल्लामा शोक सभाको आयोजना गर्ने।
यसैबीच सभापति शेरबहादुर देउवाले स्वर्गीय नेता बास्तोलाको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर सम्मान गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको बास्तोलाको पार्थिव शरीरमा काङ्ग्रेस लगायत विभिन्न पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकले श्रद्धाञ्जली व्यक्त गरेका थिए। गैराती ललितपुरको खुमलटार स्थित निवासमा निधन हुनुभएका नेता बास्तोलाको आज अन्त्येष्टि भएको छ। 2069 साल पुस 14 गते विराटनगरको बन्धु भेलामा सहभागी हुने क्रममा ब्रेन अट्याक हुनुभएका बास्तोला त्यसयता अचेत अवस्थामा रहनुभएको थियो। बास्तोलाले परराष्ट्र मन्त्री र भारतका लागि नेपाली राजदूतको भूमिका पनि कुशलताका साथ निर्वाह गर्नुभएको थियो। नेता बास्तोला 2046 सालको जनआन्दोलनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारलाई परराष्ट्र नीति निर्माणमा महत्त्वपूर्ण योगदान दिने नेताको रूपमा पनि परिचित हुनुहुन्थ्यो।
2 नम्बर प्रदेश सभाले प्रदेश प्रहरी ऐन पारित गरेपछि राष्ट्रिय राजनीति तरङ्गित भएको छ भने संघीय सरकार र प्रदेश सरकार बीच दूरी बढ्ने प्रष्ट संकेत देखिएको छ।
प्रतिपक्षी नेपाली कांग्रेसको समर्थन पाएपछि 2 नम्बर प्रदेश सभाको बहुमतबाट प्रदेश प्रहरी ऐन पारित भएको छ। प्रदेशको छुट्टै प्रहरी रहने गरी मस्यौदा गरिएको कानूनप्रति नेपाल कम्युनिस्ट पार्टी नेकपाले भने विरोध जनाएको छ। तर नेकपाको विरोध अल्पमतमा परेपछि अब प्रदेश नम्बर 2 मा छुट्टै प्रहरीको व्यवस्था गर्ने संवैधानिक बाटो खुलेको छ। तर संघीय संविधानले प्रदेश प्रहरीबारे कुनै व्यवस्था नगरेकाले संघीय सरकारले भने प्रदेश सभाको निर्णयप्रति आपत्ति जनाएको छ। संघीय सरकारको दाबी छ, छुट्टै प्रहरी राख्ने प्रदेश सभाको निर्णय गैर कानुनी छ। मधेस केन्द्रित दल संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीको संयुक्त प्रदेश सरकारले भने प्रदेशले आफूलाई आवश्यक पर्ने ऐन बनाउन सक्ने दावी गरेको छ। संघीय सरकारको आग्रह तोड्दै प्रदेश प्रहरी ऐन पारित गरिएपछि राष्ट्रिय राजनीति एकपटक फेरि तरङ्गित भएको छ। संघीय सरकार र प्रदेश सरकारबीच दूरी बढ्न सक्ने प्रष्ट सङ्केत देखिसकिएको छ भने संघीय सरकारमा सामेल संघीय समाजवादी फोरम नेपालको अबको राजनीतिक भूमिकाबारे पनि प्रश्न उठेको छ। किनभने प्रदेश नम्बर 2 का मुख्यमन्त्री संघीय समाजवादी फोरम नेपालका हुन्। अर्कोतर्फ प्रदेश प्रहरी किन चाहिएको, यसको औचित्य र उद्देश्यबारे पनि टीका टिप्पणी सुरु भएको छ। हुन पनि प्रदेशको नामाकरण र राजधानी तोक्न विलम्ब भएको कुनै आभास नगरेको प्रदेश सरकारको प्राथमिकतामा प्रदेश प्रहरी ऐन परेको छ, जबकि नेपाल प्रहरीकै संघीय संरचनाबारे प्रष्ट निर्णय भइसकेको छैन। बरु मधेस आन्दोलनका बेला यी दलहरूले सेनामा मधेसी युवाहरूको सामूहिक प्रवेशको एजेन्डा जसरी उठाए, अहिले तिनै कार्यकर्तालाई भर्ती गर्न र मतदाता रिझाउन सस्तो लोकप्रियताका लागि 2 नम्बर प्रदेशका सत्तारूढ दल उद्धत रहेको टिप्पणी पनि सुनिन थालेको छ।
सीके राउतलाई गैरन्यायिक हिरासतमा राखेको भन्दै जनकपुर उच्च अदालतको वीरगञ्ज अस्थायी इजलासमा परेको रिटमा कार्तिक 1 गते सुनवाई हुने भएको छ। जनकपुर उच्च अदालत वीरगञ्ज अस्थायी इजलासका न्यायाधीश दिल्लीराज आचार्यको एकल इजलासमा आज भएको बहसमा राउतका तर्फबाट अधिवक्ता रामनारायण कुर्मी, वीरेन्द्र यादव र लालबाबु शाहले बहस गर्नुभएको थियो। अन्य अधिवक्ताको बहस बाँकी नै रहेको र राउत विरुद्ध यस अगाडिका मुद्दामा भएको फैसला नक्कल तथा रौतहट जिल्ला अदालतमा राज्य विरुद्धको विचाराधीन मुद्दाको मिसिल पनि झिकाउने आदेश गर्दै उच्च अदालतले अर्को सुनवाई कार्तिक 1 गते गर्ने जनाएपछि राउत थुनामै रहनु भएको हो। राउत असोज 21 गते रौतहट जिल्ला अदालतमा राज्य विरुद्धको अपराध मुद्दामा तारिक लिन जाँदा पक्राउ पुर्जी दिएर नियन्त्रणमा लिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राष्ट्रिय एकता दिगो राख्न सम्पूर्ण राजनीतिक दलहरू एक हुनुपर्ने बताउनु भएको छ। राप्रपा नेपालका तत्कालीन महामन्त्री चन्द्रबहादुर गुरुङको स्मृति दिवसमा अध्यक्ष थापाले राष्ट्रिय एकतालाई मजबुत बनाउनु पर्ने आवश्यकता औँल्याउँदै सबै राजनीतिक शक्तिहरू एक हुनुपर्ने बताउनु भएको हो। निर्वाचन परिणाम सधैँ एकनासको नहुने भन्दै प्रधानमन्त्री केपी ओलीले यसमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने धारणा थापाको थियो।
कोही दल सानो होला, हारेका होलान्, जितेका होलान्, तर राजनीतिक रूपमा, वैचारिक रूपमा सबै पक्षको राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका रहन्छ। सबै विचारहरू बीचको प्रतिस्पर्धाले प्रजातन्त्रलाई बलियो बनाउँछ, राष्ट्रलाई बलियो बनाउँछ। यो वास्तविकतालाई आज राष्ट्रका सबै प्रमुख नेताहरूले स्मरण गर्नु आवश्यक छ।
कार्यक्रममा नेकपाका नेता सुभाष चन्द्र नेम्वाङले राजनैतिक दलहरूको तिक्तताले मुलुकको अखण्डतामा नोक्सान हुने भएकाले एक भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेता नेम्वाङले घर झगडा गरेर छिमेकीलाई झ्यालबाट टाउको निकालेर हेप्ने मौका नदिन समेत आग्रह गर्नुभयो।
झ्यालबाट छिमेकीले टाउको छिराएर उपदेश दिने मौका पाउँछ। मलाई बुढापाकाले सिकाएका छन्, अरूलाई चोर नलगाउनु, त्यसैले म कसैलाई चोर लाउँदिनँ, आफ्नो थैली दह्रो राख्नु। हामी हाम्रो थैली किन दह्रो राख्न सक्दैनौँ?
नेकपा मालेका अध्यक्ष सीपी मैनालीले मुलुकमा नयाँ शक्तिको आवश्यकता औँल्याउँदै सम्पूर्ण राष्ट्रिय शक्तिहरू एक हुनुपर्ने बताउनुभयो। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। समयसँगै नेपाली चाडपर्व मनाउने शैली पनि परिवर्तन हुँदै गएको छ। विकसित प्रविधिको बढ्दो पहुँचले चाडपर्वहरू पनि विद्युतीय मार्ग भएर मनमस्तिष्कमा पुग्ने गरेका छन्।
कुनै समय सहरबाट गाउँ जानेको लड्को लाग्न थालेपछि दशैं आएको आभास हुन्थ्यो। चिटिक्क पोतिएको घर, नयाँ कपडा अनि मिठो खानेकुराले दशैंको सुगन्ध ल्याउँथ्यो। अझ लिङ्गेपिङको चुचुही र आकाशभरि नाच्ने चङ्गाले दशैंको नवरात्रिमा थप रङ भर्थ्यो। चिठी पत्रबाट शुभकामना सन्देश पठाउने गरिन्थ्यो, तर केही वर्ष यता सामाजिक सञ्जाल र बजारमा देखिने चहलपहलले दशैंको अनुभव दिलाउन थालेको छ। मोबाइल फोन, एसएमएस अनि महिनौ अघिदेखिका फेसबुक, ट्विटर अनि भाइबर कतै शुभकामना सन्देश त कतै दशैं चिन्ता र खुसीका रङहरू। त्यति मात्र होइन, पछिल्लो समय दशैंको समयमा विभिन्न सङ्घ संस्थाले रेडियो, टेलिभिजन र पत्र पत्रिकामा दिइने शुभकामना सन्देशले पनि दशैंको महत्त्व बोकेको छ। यसरी समयसँगै प्रविधिमा भएको विकासले दशैं तिहार जस्ता पर्वहरू आउने बाटो पनि फेरिएको छ। जनता टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ।
कर्णालीका विकट जिल्लाहरूमा दशैंमा खाद्यान्न अभाव हुने भएको छ। नेपाल खाद्य संस्थानले कर्णालीका विकट जिल्लाहरूमा पर्याप्त खाद्यान्न पठाउन नसक्दा यस वर्ष पनि अघिल्ला वर्षहरूझैं खाद्यान्न अभाव चुलिने देखिएको हो।
कर्णालीको जाजरकोट जिल्लामा मात्रै वार्षिक 2100 क्विन्टल चामल आवश्यक पर्छ। यस वर्ष नेपाल खाद्य संस्थानले दशैंलाई लक्षित गरेर 520 क्विन्टल चामल पठाएको छ।
वित्तीय प्रगति हेरेर अनि जुन ठाउँमा गएको हुँदैन त्यहाँको डाइभर्ट यसमा गर्ने भनेर हुन्छ हिसाब हेरेर सकभर नेपाल सरकारलाई आर्थिक भार नपर्ने गरिकन क्वान्टिटी बढी ढुकाउने गर्न सक्यो भने त्यो राम्रो नि त।
तर मागभन्दा 4 गुणा कम चामल जाजरकोटवासीका लागि हात्तीको मुखमा जिरा जस्तै हुने गरेको छ। खाद्य डिपो छेउछाउका केही बासिन्दाले पाए पनि टाढा टाढाबाट चामल लिन आउने जिल्लावासीहरू भने रित्तो हात फर्किन बाध्य हुन्छन्। जाजरकोटमा दशैंको समयमा चामल बढाएर पठाउन खाद्य संस्थानले पटक पटक पहल गरे पनि सरकारले खाद्यान्न कोटा बढाउनतर्फ ध्यान दिएको देखिँदैन।
सूचना निकाल्यो, टेन्डर कहिले पर्छ कहिले पर्दैनन् होइन, त्यो आफ्नो बसको कुरो होइन। तथापि भनौँ न जाजरकोटमा भर्खर ढुवानीको स्वीकृत पनि भयो, बेचारालाई चामल पठाइएको छ, गएको छ।
सरकारले दुर्गमको सूचीमा राखेका 23 जिल्लामा वर्षेनी 15,876 क्विन्टल चामल पठाउने गरेको छ। दशैंमा समेत यसको कोटा नबढ्ने भएकाले सुदूरका बैतडी, दार्चुला लगायतका स्थलमार्ग नभएका जिल्लामा त चामल पुग्दैन नै, पुगेका जिल्लाहरूमा समेत माग धान्दैन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, काठमाडौँ।
बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना दशैंसम्म काठमाडौँवासीको घर घरमा पुग्ने दावी गरिएको थियो, तर दावी अनुसार दशैंअघि मेलम्चीको पानी घर घरमा नपुग्ने पक्का भएको छ।
सरकारी अधिकारीहरूका अनुसार दशैंअघि मेलम्चीको पानी काठमाडौँवासीको घर घरमा नपुग्ने भएको छ। आयोजनाको जिम्मेवारी लिएको इटालियन ठेकेदार कम्पनी सीएमसी र खानेपानी मन्त्रालयबीच दशैंअघि काठमाडौँमा पानी आउने गरी गएको असारमा सहमति भएको थियो। तर विभिन्न प्राविधिक कारण देखाएर आयोजना दशैंमा पनि पूरा नहुने भएको हो।
हामीले महत्त्वपूर्ण सहमति गर्न सफल भएका छौँ। उक्त समझदारी अनुरूप निर्माण कम्पनीले दसैँ अघि नै राजधानीमा पानी उपलब्ध गराउन आगामी सेप्टेम्बर 30 भित्र मेलम्चीको पानी सुन्दरी जलमा पठाउने सहमति गरेको छ।
आयोजना निर्माणको अनुमति पाएको कम्पनीले लापरवाही गर्न खोजेपछि खानेपानी मन्त्रालयले काम छिटो सक्न दबाब दिएको थियो। कम्पनीले काममा लागत बढी भएको भन्दै 1 अर्ब 65 करोड रुपियाँ थप गर्न माग गरेको थियो। 17 वर्षदेखि निर्माण सुरु गरिएको आयोजनाको 27.5 किलोमिटर सुरुङ खन्ने काम पूरा भइसकेको छ। तर लक्ष्य अनुरूपको उपलब्धि हासिल गर्न भने ठेकेदार कम्पनी र खानेपानी मन्त्रालय असक्षम भएको छ।
पानी समयावधिमा आउन पाएन र जसको प्रत्यक्ष असर नेपाली जनताले बेहोर्नु पर्यो। इभन अहिले पनि हामी मेलम्ची खानेपानी हामी 17,000 करोड लिटर पानी ल्याउने विषयमा पनि हामी पर डे 51 लाखको हाराहारीमा क्षतिमा छौँ। अहिले पनि नेपाली सरकार समयावधिमा पानी ल्याउन नपर्दाखेरि हामी 51 लाखको क्षतिमा छौँ। यी सबै व्यतिथिको अन्त्य गर्दै हामीले बोलेका प्रतिबद्धताहरू समयमै पुरा गर्नका निम्ति हाम्रो अभियान हो।
पटक पटक आउने आश देखाइएको मेलम्ची खानेपानी आयोजना कहिलेसम्म आउँछ भन्नेमा विज्ञहरू नै अनभिज्ञ देखिन्छन्। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
हिन्दू धर्म ग्रन्थमै उल्लेख भएको धरान 14 स्थित विजयपुरमा रहेको दन्तकाली शक्तिपीठमा घटस्थापनादेखि नै दैनिक पूजाआजा गर्नेको भिड बढ्दै गएको छ। शक्तिपीठहरूमध्ये धार्मिक महत्त्व बोकेको दन्तकाली मन्दिरमा दशैंको घटस्थापनादेखि नै दुर्गाको पूजा अर्चनाको गर्नेको भिड लाग्ने गर्दछ। घटस्थापनाको दिनदेखि नवमीसम्मको नवरात्रिमा मन्दिरमा विशेष पूजा अर्चना हुने गर्दछ। तर मन्दिरसम्म पुग्ने बाटोघाटो पूजा अर्चना गर्नका लागि भिड, असुरक्षाका कारण धर्मावलम्बीहरूले शास्ति भोग्नु परेको छ।
हामीले स्थानीय सरकारको अलिकति नजर यहाँ धेरै पुऱ्याउनु पर्ने आवश्यकता छ, किनभने यो एउटा मुख्य देवीको धाम हो। चार धाम मध्येको एउटा मुख्य धाम भएको हुनाले गर्दाखेरि यहाँ त प्राय सधैँभरि नै भक्तहरूको भिडभाड नै हुन्छ। झन् यति बेला नवरात्रिमा त ज्यादै भिडभाड हुन्छ।
मुलुक संघीयतामा गएसँगै स्थानीय स्तरमा भएका मठ मन्दिरको विकास संरक्षणको जिम्मा स्थानीय निकायलाई दिएको छ। जनप्रतिनिधिहरूले स्थानीय निकाय सञ्चालन गर्न थालेको 1.5 वर्ष पुगे पनि महत्त्वपूर्ण शक्तिपीठहरूको संरक्षण र प्रवर्धनमा ध्यान पुग्न सकेको छैन।
गरेर लिएर जाने भनेर धरान उपमहानगरपालिकाले चाहिँ यो ग्रेनाइटको छाना लगाउँदै गर्दाखेरि रोक लगाएको थियो। अब यसलाई चाहिँ अहिलेसम्म कार्यान्वयन गर्न सकिएको छैन। यसमा अलिकति के छ भने चाहिँ पुरातत्व विभागसँग सहकार्य गरेर एउटा डिजाइन गरेर आर्किटेक्ट बोलाएर डिजाइन गरेर गुरु योजना बनाएर चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरेर लिएर जाने भनिएको थियो र पुरातत्व विभागले पनि त्यो गुरु योजना चाहिँ अहिलेसम्म हामीसँग पठाइदिएको छैन।
विजयपुर क्षेत्र विभिन्न शक्तिपीठहरूले भरिएको क्षेत्र हो। विजयपुर क्षेत्रको विकास र प्रवर्धनमा स्थानीय निकायले ध्यान दिने हो भने धरान उपमहानगरपालिकाको बलियो आय स्रोतको माध्यम बन्न सक्छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। नेपाल भारतको सीमा क्षेत्रमा रहेको विराटनगरको रानी आसपासको क्षेत्र लागु औषध सेवन गर्ने ट्रान्जिट पोइन्ट बन्दै गएको छ। फितलो प्रशासनिक संयन्त्र र खुला सिमानाको फाइदा उठाउँदै लागु औषध कारोबार बढेको छ।
भारतीय सीमा क्षेत्रमा लागु औषध कारोबारी बढेका छन्। विराटनगर प्रहरीको तथ्याङ्क अनुसार जोगबनी र रानी क्षेत्रको नेपाल र भारत जोड्ने 10 गजा क्षेत्रमा लागु औषधको अवैध बिक्री वितरण हुने गरेको छ। त्यस क्षेत्रमा नेपालबाट दैनिक 400 देखि 500 को संख्यामा नेपाली युवाले लागु औषध प्रयोग गर्न जाने गरेको स्वयं प्रहरी अधिकारीहरू बताउँछन्। स्थानीयका अनुसार फेन्सिडल, कोरेक्स, नाइट्रोजन, खैरो हिरोइन, चरेस, कोकिन लगायतका लागु औषध पाइने गरेको छ।
कुनै पनि युजर भेटेमा सबैभन्दा पहिला त उसको बाबुआमा समेत राखेर उसको समस्याको पहिचान र उसलाई सुधार, स्पेसली सुधार गर्न कसरी सकिन्छ भन्ने हो। र दोस्रो अहिले पूर्व क्षेत्रको हकमा भन्नुहुन्छ भने नागरिक र प्रहरीको सहकार्यको एउटा उत्कृष्ट नमुना आसरा सुधार केन्द्र धरान।
लागु औषध प्रयोगकर्तालाई प्रहरीले चिने पनि सामान्य सम्झाइ बुझाइ गरी छाडिदिने गरेकाले यसले झनै व्यापकता पाएको सरोकारवालाहरू बताउँछन्। ठूलो परिमाणमा लागु औषध पक्रन नेपाल प्रहरी तत्पर र सफल भएको भए पनि यसको रोकथाम भने हुन सकेको छैन।
अहिले तत्कालीन मुलुकमा चलिरहेको लागु औषध सम्बन्धीका ऐन नियमहरूको जानकारी नहुँदा पनि दुर्व्यसनीको बढ्दो अवस्था छ र हामीले उनीहरूलाई भोलि गएर लागु औषधको दुर्व्यसनीबाट, लागु औषध युजरबाट भोलि गएर ओसार पसारसम्म पुग्दाखेरिको अवस्था के छ त भन्ने सम्बन्धीले यसरी सचेतना कार्यक्रम कक्षा 8 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूलाई फोकस गरेर स्कुल सम्पर्क, स्कुल स्कुलमा गएर स्कुलका टिचरहरू समेत राखेर, होइन, कलेजका सरहरू समेत राखेर हामीले त्यस्ता कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ।
राज्यबाट लागु औषध नियन्त्रणका लागि कुनै पनि किसिमको बजेट नआउने र गैर सरकारी संस्थाहरूले कार्यक्रम ल्याए पनि दीर्घकालीन रूपमा नरहनाले यसले झनै प्रश्रय पाइरहेको छ।
समाजले सँगसँगै राज्यले चाहिँ यो चाहिँ जसको घरमा लागु औषध समस्या छ त्यो समस्या चाहिँ त्यो घरको मात्रै हो भन्ने एउटा जुन मानसिकता छ नि हाम्रो, यो 10 वर्ष हामी 15 वर्ष भयो यो नै पखाल्नलाई गाह्रो भइरहेछ।
प्रदेश 1 मा मात्र करिब 2 लाखको हाराहारीमा लागु औषध प्रयोगकर्ता रहेको बताइन्छ। लागु औषध प्रयोगकर्तालाई नै लक्षित गरेर औषधिकै नाम राखेर जोगबनी क्षेत्रमा लागु औषध उत्पादन र बिक्री वितरण भइरहेको छ। तर यसको नियन्त्रणका लागि कसैको ध्यान जान सकेको छैन भने भएका केही प्रयासहरू पनि प्रभावकारी हुन सकेको छैन। मोरङबाट बिनु तिमिल सिन्हाको रिपोर्ट।
बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाको मूल नहरमा देखिएको समस्याका सम्बन्धमा छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सिक्टा सिंचाई आयोजनाको मूल नहरमा देखिएको समस्याका सम्बन्धमा छानबिन गर्न गठित समितिले प्रतिवेदन सरकारलाई बुझाएको जानकारी दिएको हो। मन्त्रालयका सहसचिव सुशील चन्द्र तिवारीको नेतृत्वमा गठित छानबिन समितिले स्थलगत अवलोकन गरी सिंचाईको समस्याका सम्बन्धमा छानबिन गरेको प्रतिवेदनमा ठेकेदारको कमजोरीका कारण सिंचाईमा समस्या देखिएको औल्याइएको छ।
त्यसमा ठेकेदारले के के गर्नुपर्ने त्यो पनि राखिएको हुन्छ। साथसाथै त्यसको मर्मत सुमार कुनै डिफेक्ट भएमा उसले मर्मत सुमार के गर्ने भन्ने कुराहरू पनि राखिएको हुन्छ। त्यसका ठेक्का सम्झौतामा जे जे प्रावधान छ त्यो प्रावधान अनुसार आयोजना अथवा विभागबाट यसको यकिन तत्काल यकिन नापजाँच र यकिन हुनु पर्यो र केही ठेकेदारको दायित्वभित्र अथवा कन्ट्र्याक्टर दायित्वभित्र सम्झौता अनुसार पर्ने छन् भने ती कुराहरू उसबाट गराउने र नपर्ने कुराहरूको हकमा चाहिँ आयोजनाबाट तत्काल सुरु गर्ने भन्ने किसिमले हामीले प्रतिवेदन औँल्याएको कुरा।
प्रतिवेदनले निर्माणको जिम्मा लिएको व्यवस्थापन पक्षले सम्झौता अनुसार काम नगरेको पनि स्पष्ट पारेको छ। त्यसैगरी विगत केही वर्षदेखि चुरेबाट बग्ने खोलाहरूमा हुने सिन्डिकेट विगत केही वर्षदेखि चुरेबाट बग्ने खोलाहरूमा हुने सेडिमेन्ट डिपोजिसनको उचित उत्खनन, व्यवस्थापन तथा उपयोगमा बन्देज हुँदा पनि खोलाहरूको सतह बढ्न गई नहरमा क्षति पुर्याउने गरेको उल्लेख गरिएको छ।
अपेक्षित गरे अनुसार अब त्यसमा चाहिँ ढिलाइ हुनु गएको कारणले गर्दा तत्काल हामीले गर्न पारेको भए अलिकति कम हुन्थ्यो होला, यसले रोजगार समस्या हुन्थेन होला। त्यस कारण त्यसलाई औँल्याउन खोजिएको हो। र त्यसकारण प्रतिवेदनको निचोडमा पनि हामीले अब सुधार कार्यहरू तत्काल सुरु गर्नुपर्छ, ठेक्का व्यवस्थापन गरेर तत्काल सुरु गर्नुपर्छ, नत्र थप यो समस्या सिर्जना हुन सक्ने छ है भनेर प्रतिवेदनमा औँल्याउन खोजिएको अवस्था छ।
नहर तथा नहर संरचनाबाट शीघ्र सिंचाई सेवा उपलब्ध गराउने कार्यमा ढिलाइ गर्न नहुने पनि प्रतिवेदनले औँल्याएको छ। राष्ट्रिय गौरवको यो आयोजनाको मूल नहर निर्माण सम्पन्न नहुँदै भत्किन थालेपछि सरकारले समस्या समाधानका लागि सहसचिव तिवारी नेतृत्वको छानबिन समिति गठन गरेको थियो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 14.15 बिन्दुले बढेर 1242.43 बिन्दुमा पुगेको छ। यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 3.51 बिन्दुले बढेको छ। समग्रमा आज नेप्से 1.15 बिन्दुले बढेको हो। कुल 158 कम्पनीको 10,16,460 किता सेयर 26,59,13,729 मूल्यमा खरिद बिक्री भएको छ। नेप्से परिसूचक उल्लेख्य मात्रामा बढे पनि कारोबार रकममा भने सोचे जति वृद्धि हुन सकेन। कारोबार भएका 10 उपसमूह मध्ये 2 उपसमूहको सेयर भने घटेको छ। जलविद्युत 1.31 र उत्पादन 95.73 बिन्दुले घटेको छ। यस्तै बैंकिङ 17.37, होटल 55.34, विकास बैंक 18.15, वित्त 3.24, निर्जीवन बीमा 87.61, अन्य 4.27, माइक्रोफाइनान्स 11.14, जीवन बीमा 57.49 बिन्दुले बढेका छन्। इजिलिङ्क रेमिट्यान्सले पत्रकार रवि लामिछानेलाई कम्पनीको सद्भावना दूत नियुक्त गरेको छ। कम्पनीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर पत्रकार लामिछानेलाई सद्भावना दूत नियुक्त गरेको हो। जापान, कोरिया, अमेरिका लगायत देशबाट 19 वर्षदेखि रेमिट्यान्स सेवा दिइरहेको छ। विभिन्न देशबाट नेपाल भित्रिएको रेमिट्यान्सलाई उत्पादनशील क्षेत्रमा लगानीका लागि प्रोत्साहन गरिने इजिलिङ्कका प्रमुख कार्यकारी निर्देशक डीपी अर्यालले बताउनुभयो। कम्पनीले पत्रकार लामिछानेलाई सद्भावना दूत नियुक्त गरेपछि कम्पनीको सेवा थप प्रभावकारी हुने विश्वास लिएको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत पहिलो चरणका खेल सकिएका छन्। गत असोज 13 गतेबाट सुरु भएको A division league Bangabandhu gold कपका कारण केही दिन स्थगित भएर असोज 24 गतेबाट पुनः सुरु गरिएको थियो। तर दशैं र तिहार जस्ता चाडपर्वका कारण लिग तिहारसम्मका लागि पुनः स्थगित गरिएको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत पहिलो चरणका खेल सकिएका छन्। सात दोबाटो स्थित एन्फा मैदानमा शुक्रबार ब्रिगेड बोइज क्लब र मनाङ मर्स्याङदी क्लबको खेलसँगै ए डिभिजन अन्तर्गत पहिलो चरणका खेल सकिएका हुन्। गत असोज 13 गतेबाट सुरु भएको A division league Bangabandhu gold कपका कारण केही दिन स्थगित भएर असोज 24 गतेबाट पुनः सुरु भएको थियो। पहिलो चरणका खेल सकिएसँगै लिग तिहारसम्मका लागि पुनः स्थगित भएको छ। सबै क्लबले एक एक खेल खेलिसकेको अवस्थामा लिगको शीर्ष स्थानमा भने मनाङ मर्स्याङदी क्लब रहेको छ।
मनाङले ब्रिगेड बोइज क्लबलाई 3-1 गोल अन्तरले हराउँदै शीर्ष स्थानमा रहँदा समान अङ्क भएका Sankatha club, three star club र नेपाल पुलिस क्लब क्रमशः अङ्क तालिकाको दोस्रो, तेस्रो र चौथो स्थानमा रहेका छन्। खेल बराबरी गरेका APF, Tribhuvan army, Chyasal, Machhindra, neuro team र हिमालय शेर्पा क्लब गोलान्तरको आधारमा क्रमशः दशौं स्थानसम्म रहेका छन्। पहिलो खेलमा पराजित भएर प्रतियोगिताको सुरुवात गरेका Jawalakhel youth club, friends youth club, Saraswati Yuva club र ब्रिगेड बोइज क्लब क्रमशः चौधौं स्थानमा रहेका छन्। करिब 5 वर्षपछि सुरु भएको लिग अन्तर्गत 91 खेल हुनेछन्। झन्डै 4 महिना चल्ने लिगको विजेताले 50 लाख रुपैयाँ पुरस्कार पाउनेछ।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। 2 महिनापछि मात्र लोकसेवा मार्फत कर्मचारी नियुक्त गर्ने सरकारको निर्णय, शैक्षिक जनशक्ति अध्ययन गर्न समिति गठन।
संघीय सरकार र प्रदेश नम्बर 2 सरकारबीच दूरी बढ्ने संकेत। केन्द्र सरकारको सहमति विपरीत प्रहरी ऐन पारित।
2/3 बहुमत सरकारको प्रतिबद्धता पनि अधुरै, दशैंमा पनि काठमाडौँवासीले मेलम्चीको पानी पिउन नपाउने पक्का।
सुरु भएको एक महिना नबित्दै ए डिभिजन लिग दोस्रो पटक स्थगित। लिगका खेल तिहारपछि मात्रै हुने।
र झन्डै 2 महिनापछि रसियाका विपक्षी नेता नाभाल्नी थुनामुक्त, पुटिनको सत्ता पूर्ण रूपमा पतनको स्थितिमा पुगेको टिप्पणी। हौस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।